गाइस, फेरि welcome छ मेरो च्यानलमा। I hope हजुर पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला। अनि हामी पनि
एकदमै सन्चै आरामै छौँ
होइन। अनि नेक्स्ट डे नेक्स्ट भ्लगमा स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ न्यू भ्युवर्स हुनुहुन्छ भने एउटा सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला साथीहरू भन्न चाहन्छु। अनि के भयो मेरो सब्सक्राइबर घटे घटै गर्छ, अनसब्सक्राइब गरे हो कि के गरे हो थाहा छैन साथीहरू। अनि किन घटिरहेछ मेरो सब्सक्राइबर चाहिँ, ठिकै छ, केही आपत छैन होइन। अनि हामी चाहिँ अहिले चाहिँ साँझमा दिदीबहिनी मिलेर बोयफ्रेन्ड भेट्न हिँडेको के साथीहरू, बोयफ्रेन्ड भेट्न हिँडेको होइन साथीहरू, त्यति मजा गरेको नि। हामी चाहिँ
होइन होइन, बोयफ्रेन्ड नै भेट्न हिँडेको, बोयफ्रेन्ड नै भेट्न हिँडेको।
हामी चाहिँ यो मलाई हाँस्नै मुड छैन।
एकछिन ल भरे देखाउनु के, बोयफ्रेन्ड भेट्न हिँडेको, बोयफ्रेन्ड भरे देखाउँछु।
ल बोयफ्रेन्ड भेट्न हिँडेको साथीहरू हामी चाहिँ कहाँ आउँदैछ क्या, कल गर्दै आउँछु भन्थ्यो, अब कहाँ आउँदै होला त्यहाँनिर यसो कल गर्छ होला एकछिनमा साथीहरू, गएर वेटिङ गरिरहनु पर्ने छ।
मेरो चाहिँ होइन उसको के
अनि साथीहरू मलाई चाहिँ किन हो होइन, के भन्दै थिएँ भन्दा, के भन्दै थिइस् भन्न।
ए बोयफ्रेन्ड
अनि अचेल चाहिँ साथीहरू मलाई किन होइन भोक लागेको लागेको गर्छ छिनछिनमा, अनि मासुहरू मात्र खान मन लाग्छ।
त्यो
रिजन के छ भने अस्ति म बिरामी भएँ नि त अस्ति नै, अनि
यहाँ छ बोयफ्रेन्डको फोटो,
नदेखा साथीहरू, देखाइ रिभिल गर्नु हुँदैन क्या अनुहार, होइन हुँदैन यसरी के, एकछिनै साथीहरू एकछिनै रिभिल गर्नु हुँदैन, रिभिल गर्नु हुँदैन साथीहरू फोटो हो।
त्यो पछाडिबाटै देखायो भइहाल्यो नि। अन्तिममा देखाउँछ साथीहरू फोटो चाहिँ।
अनि साथीहरू अस्ति बिरामी भयो नि त म, अब त्यत्रो दिन उता तराईबाट यता पहाड आएपछि कति बिरामी भएँ, त्यही भएर पनि होला कि कस्तो हुन्छ नि कमजोरी भएर, कमजोरी भएर बल्ल तङ्ग्रियो नि त बिरामी भएर।
बिराम भएपछि त्यस्तै फिल हुन्छ नि।
अस्ति नैसम्म पनि खाना रुच्थेन मजाले मलाई, अहिले चाहिँ पुरै है छिनछिनमा भोक लाग्ने, छिनछिनमा के के खान मन लाग्ने, छिनछिनमा मासु खान मन लाग्छ, छिनछिनै भोक लाग्छ। अनि के भयो भने अनि हाम्रो ड्रेसअप यस्तो त हो, गाउँले जिन्दगी यस्तो लागेको हुने साथीहरू,
अच्छा यो त कस्तो
जिन्दगीको ड्रेसअप यस्तै हो। अनि साथीहरू अहिले चाहिँ कति बज्यो भन्ने सोच्नुभयो होला, अहिले चाहिँ कति बज्यो बहिनी?
6-7 बजेको
ठ्याक्कै 6 बजेर 4 मिनट गएछ। अनि हामी चाहिँ, मैले चाहिँ बाख्राहरू थुनेँ, बहिनी चाहिँ बिहान त्यो दिनमा दुइटा घाम लाग्न थालेछ अचेल हाम्रो गाउँतिर साथीहरू, त्यो घाममा घाँस काटेर आएर दिनभरि घरमै बसेछ।
कतिखेर आउनु
अनि म चाहिँ, अनि आज चाहिँ हाम्रो के सल्लाह थियो भने साथीहरू, च्यालेन्ज गर्ने भनेर सल्लाह थियो क्या आज।
आज चाहिँ साथीहरू बिहानभरि ड्रेस
अनि अब मलाई आज अलिक उ छैन क्या, सन्चो छैन क्या, त्यो ज्यान भारी भइरहेछ कस्तो, अनि त्यो मुड भन्दा पनि कस्तो ज्यान भारी भयो जस्तो भइरहेछ क्या आज।
त्यो सक्सेस भएन, मुड अफ। एउटा कारण छ नि मुड अफ हुने, त्यही हो के भन्छ ज्यान
त्यही भएर के कारण के कारण भन् भन्।
भन्दिनँ,
अनि त्यही भएर साथीहरू कस्तो ज्यान बोधो भइरहेछ क्या। अनि मलाई खेल्नै मन लागेन, खेल्नु भन्दा पनि च्यालेन्ज भिडियो बनाउनै मन लागेन। अनि भ्लग चाहिँ अब यसो हुँदैन, फेरि कहाँ भ्लगमा देखाउनु, फेरि कहाँ कसले पाउला, अनि
भेटेर पनि पाइँदैन होइन, संसारको कुना कुनामा खोज्दा पनि पाइँदैन।
कसले पाउला, त्यही त साथीहरू। ओह स्वाँ भयो किन होइन, छिटो छिटो हिँड्नुपर्ने हुन्छ हामी चाहिँ, रात परिसक्यो फेरि भाग्य नहुने कि साथीहरू, यस्तै हो, लाएको टिका पनि झरौँ।
भरे
मलाई के यताउति हिँड्दा हुन्छ नि, त्यो स्पेसली डेहरूमा आइज नि बहिनी, स्पेसली डेहरूमा हिँड्दा ला झनै लडी, स्पेसली डेहरूमा हिँड्दा यताउति रमाइलोतिर हिँड्दा मलाई के लाउने मन लाग्दैन साथीहरू, वास्तै हुँदैन क्या। मलाई चाहिँ एउटा लाग्ला नजर बैरीको, ए सरी कि त्यो होइन, नजर नलागोस् कसैको मेरी मायालाई, यो जुनी हजुर
मैले त्यहाँनिर नि जानु त्यहाँनिर कि मैले
यो जुनी काटिदिउँला हेरी तिमीलाई भन्ने, नजर कसैको नलागोस् भनेर एउटा कालो टिका लाउँछु साथीहरू, त्यति हो क्या।
एउटा चिज देखेँ कि त्यही भएर थोरै वेट भुलिएँ। कालो टिका यहाँ लाइन्छ र यहाँ पो होला त,
एउटा कालो टिका लाउँछु, आइ हात दुख्यो क्या साथीहरू, एउटा कालो टिका लाउँछु नजर कसैको नलागोस् भनेर, नत्र भए त मलाई त्यस्तो मेकअप सेकअप केहीको इन्ट्रेस्टै लाग्दैन, त्यस्तो केही लाउनु मन लाग्दैन। अनि अहिले कालो टिका लाएर हिँडेको त्यहीँ झरी गयो, गाह्रो छ हौ साथीहरू।
जस्तो छ अनुहार त्यस्तै देखाइन्छ होइन। मेरो चप्पल
म त एकदम सादा सिम्पल एकदमै होइन, सोझी गाउँको केटी परेँ नि त, अब नक्कल झकल छोटो कपडा लामो कपडा टाइट कपडा त्यस्तो केही लाउनु मन लाग्दैन होला साथीहरू। मलाई त एकदम यस्तै सर्ट त मेरो any time any day every day सबै दिन हो।
लाज पो लाग्छ होइन?
इङ्ग्लिस हान्नु गइहाल्छ क्या फेरि हल्का हल्का। आयो एभ्री डे हो।
ऊ त्यो डाँडा कस्तो दामी देखिरहेछ। त्यो डाँडा
माया कस्तो दामी छ हौ साथीहरू।
भ्यू
आया भ्यू भ्यू होइन भ्यू।
झन्डै मैले अर्कै कुरा निकालिदिएँ।
अनि साथीहरू म अलिक मोटाए जस्तो पनि लाग्छ, गाला यत्रो यत्रो आउँछ साथीहरू। मेरो दिदी चाहिँ फेरि लास्टै रोगाइ छिन् कि, म चाहिँ तँ भन्छु है मेरो दिदीलाई चाहिँ म, किनभने अब हामी साथी साथी होइन, साथी साथी जस्तो भएर हुर्केको होइन, साथी साथी जस्तो भएर हुर्केको हो।
साथी चाहिँ होइन ओइ यो होइन सुलिङ चाहिँ
त्यही भएर दिदीलाई तिमी भन्छु घरिघरि, तपाईँ भन्न त आउँदै आउँदैन मलाई, तँ भन्छु क्या।
तपाईँभन्दा त यहाँ
मेरो दिदी चाहिँ लास्टै रोगाउनु भएको छ साथीहरू है।
होइन, मैले दिदीलाई तपाईँ चाहिँ भन्दिनँ,
म नि अब दिदी जस्तो जस्तै हुने, मेरो दिदी जतिको ज्यान हुनै लाग्यो मेरो पनि।
म चाहिँ तपाईँ भन्दिनँ होइन मेरो दिदीलाई पनि। तर तपाईँ भन्दाखेरि चाहिँ होइन कहाँको त्यो के भन्छ कति न के चाहिँ कहाँबाट अनौठो मान्छे आए जस्तो लाग्छ नि।
अनौठो मान्छे आए जस्तो। ल बहिनी भ्लग बना नि त ल, भ्लग बना नि त ल। मेरो ड्रेस हो कस्तो झ्याङ्ली भएर हिँडेको छु कि साथीहरू म। ए सरी साथीहरू, मैले अहिलेसम्म झुक्या तपाईँहरूलाई बोयफ्रेन्ड भेट्न भनेर। अब कहाँ यस्तो गेटमा बोयफ्रेन्ड भेट्न जान्छन् हौ, हुन त बोयफ्रेन्ड पनि हुनु पऱ्यो, हामी त दुईजना एकदम सिङ्गल गाउँको केटी परियो होइन। त्यो बोयफ्रेन्डको त दिमागमा बी पनि छैन क्या अहिले हाम्रो त, एकदम रिल्याक्स चिल पारामा छ। तर हामी चाहिँ मासु लिनु हिँडेको ल साथीहरू, खासमा भन्नुपर्दा मलाई आजकल धेरै मासु खानु मन लागिरहेको छ।
कटिङ
अनि के त्यो छिनछिनमा भोक लाग्छ क्या पुरै, अब त्यो बिरामी भएर तङ्ग्रेँ नि त, अनि त्यही भएर साथीहरू। अनि यहाँ चाहिँ बोयफ्रेन्डको फोटो मेरो बहिनीले बोकेको छ कि होइन, त्यो बोयफ्रेन्ड चाहिँ को हो र को हो भनेर भन्नुहुन्छ र हेर्न चाहनुहुन्छ कि होइन साथीहरू।
मेरो बोयफ्रेन्ड चाहिँ को है अब हेरौँ एउटा फोटो
नजर नलागोस् कसैको मेरी मायालाई।
बोयफ्रेन्ड है साथीहरू।
मेरो बहिनीको बोयफ्रेन्ड म हो नि त साथीहरू, त्यही भएर के। अनि हामी चाहिँ मासु लिनु हिँडेको है साथीहरू, खासमा मक्ख नपर्नु होला। मेरो डेली भ्युवर्सहरू धेरै हुनुहुन्छ, अनि मेरो गाउँको दाईहरू पनि हुनुहुन्छ क्या, अनि कति सपोर्ट गर्नुहुन्छ दाईहरू, यानि कि अब हुनुहुन्छ, नाम चाहिँ तोकी नहालौँ होइन, किन भनिहालौँ, अब हुनुहुन्छ धेरैजना हुनुहुन्छ मेरो यतैतिर पनि, कति धेरै सपोर्टिभ हुनुहुन्छ क्या। अझै गर्दै गर। कतिपयले चाहिँ भन्नुहुन्छ छि यति अब होइन सिधै मलाई
आज गल हो फोन त।
अनि कतिजनाले चाहिँ भन्नुहुन्छ कि त्यति त सब्सक्राइबर छ, कहिले पुग्नु कहिले हुनु। मलाई भाइरल हुनु नै छैन नि त साथीहरू, यदि भइहाल्यो भने ठिकै छ, बिस्तारै अब भाइरल हुनु छैन मलाई, जस्ट मेमोरीको लागि हो क्या। पछि अब होइन, पछि पछि मलाई चाहिँ होइन, म ए पहिला यस्तो थिएँ रहेछ है, यसरी गरेर हिँड्ने रहेछ है भन्ने मेरो एउटा रियलाइज हुन्छ नि त पछि, त्यही भएर त्यो सम्झनाको लागि हो क्या, एउटा मेमोरीको लागि हो मैले चाहिँ हातमा भ्लगहरू बनाउने भनेको है। मलाई त भाइरलै हुन्छु, मलाई पैसै कमाउँछु भन्ने छैन क्या। तर यो के अरे यो ऊबाट पनि युट्युबबाट पनि पैसा नहुने होइन छ होइन, तर मलाई त्यो पैसै कमाउँछु भनेर लागेको चाहिँ होइन कि, मलाई जस्ट मेमोरी होस् भनेर लागि चाहिँ गरेको। तर कतिपयले चाहिँ भन्नुहुन्छ ए त्यसरी भन्नुहुन्छ, अनि कतिपयले चाहिँ ल अनि हुन्छ नि अब आफ्नै गाउँघर पनि छन् कि, तर म नाम तुक्न मिल्दैन होइन, त्यस्तो खुट्टा तान्ने त कति हुन्छन् कि साथीहरू। तर मलाई त बालै छैन, बालै फरक भन्ने भन्दै गर्छन्, आफू त आफ्नै पारामा रिल्याक्स पारा अनि आफ्नै रिल्याक्स पारामा गर्ने क्या। अनि कति चाहिँ इलाबिन, अनि कतिजना चाहिँ हुनुहुन्छ कि के अरे अझै राम्रो गर्दै जाऊ, राम्रो हुँदै गर्छ होइन, अझै यस्तो गर्दै जाऊ भन्ने पनि हुनुहुन्छ क्या।
सपोर्ट गर्नेहरू धेरै हुन्छ नि
अनि ल मैले त तिम्रो मैले साथीहरूलाई सेयर गरेको छु, यति सब्सक्राइब बढाइदिएछु है भन्नेहरू पनि हुनुहुन्छ क्या।
जसले
मेरो गाउँकै होइन हुन्छ नि दाईहरू, यानि कि अब पनि हुनुहुन्छ, नाम नलिउँ मैले है। अनि उहाँहरूले मेरो डेली भ्लग पनि हेरिदिनुहुन्छ, कस्तो खुसी लाग्छ क्या, यस्तो सपोर्ट गरेछु है ल है यस्तो गर है भन्दा चाहिँ कस्तो खुसी लाग्छ क्या होइन आफूलाई। होला यस्तो भन्ने हुनुहुन्छ है, मेरो पनि हुन्छ नि त एउटा मैले गर्नुपर्छ है भन्ने हुन्छ नि त।
जानु जानु तेरो कुरा मैले बिचमा काटेँ ल।
अनि
ल अब स्कुलमा गएपछि सरहरू सुमी सरहरू त हेर्नुहुन्छ, नमस्ते सर भन्नुभएको छ क्या।
अनि त्यसपछि अनि होइन साथीहरू, अनि त्यस्तो हो क्या। अनि त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने, अनि फेरि म यो मोबाइलमै अनि कतिपयले भन्छन् कि अब मेरो रिजल्ट बिग्रेछ नि त, अनि भ्लगले गर्दा है त्यो यसको रिजल्ट बिग्रेको त्यस्तो यस्तो यस्तो भएको भन्छन् कि। तर मैले एनी टाइम डेली भ्लग बनाएको छैन नि त, मैले मेरो पढाइ नै छोडेर पनि त मैले भ्लग बनाएको छैन। मैले त एउटा के अरे पढाइलाई एक टाइम दिइराखेको छु, भ्लगलाई त मैले एनी टाइम दिएकै छैन। यो त मैले त जस्ट जति भ्याउँछु होइन, जति त्यो त्यति धेरै एडिट पनि गरेँ हुन्न, तपाईँहरूलाई थाहा होला। मैले त जस्ट जोडिदिन्छु हालिदिन्छु मात्र, त्यो है यस्तो त्यस्तो त्यो क्लियर गर्न त्यस्तो पनि गर्दिनँ म। जस्ट मेरो जस्तो फेस छ त्यस्तै कि म त्यो धेरै मलाई भ्लग एडिट गर्न लाग्ने भनेको 15देखि 20 मिनट हो, जति नै लामो भए पनि, नत्र मलाई धेरै टाइमै लाग्दैन साथीहरू। अनि म त्यतिहरू भ्लगमा खर्चिनँ पनि।
त्यो अनुहारमा हुन्छ नि विभिन्न त्यो रङहरू अनि आफ्नो अनुहारमा आगिरहेको दागहरू हुन्छ नि, त्योहरू हटाउनलाई मान्छेहरू कति धेरै कोसिस गर्छ, तर
म त्यस्तो केही हाल्दैन। मेरो थम्बनेल पनि तपाईँहरूले देख्नुहुन्छ होला, सिम्पल हुन्छ क्या मेरो थम्बनेल पनि। मेरो थम्बनेल पनि सिम्पल हुन्छ। ल त्यही हो साथीहरू, हामी चाहिँ बोयफ्रेन्डबाट आएको होइन, हामी चाहिँ मासु लिन आएको। ल धेरै लामो भ्लग आइ भइसक्यो, स्कुलदेखि तलतिर झर्नु पर्ने छ, स्कुल माथि आइसक्यौँ हामी चाहिँ।
पानी पर्नु आँट्यो, पानी पऱ्यो भने चाहिँ अहिले सरहरूले देख्यो
बाई बाई।
गाइज, हामी चाहिँ स्कुल आइसक्यौँ, तर अहिले सर
यस्तो गर्न मासु ब्याकग्राउन्ड मासुतिर
देखिँदैन त मासिकाको ब्याकग्राउन्ड त। एकछिन भर्खर यहाँ तल देखाएको छु, उहाँबाट देखिन्छ होला होइन? देखिँदैन।
स्टप।
ए गाइज, हामी चाहिँ कटिङ आइसक्यौँ। लास्टै अँधेरो छ त नि।
अँधेरो अँधेरो
आज चाहिँ कटिङ आइसक्यौँ। अब भन्ने होला त कि
भन्छु।
बोलाउनुहोस्, उता बोल्दै हुनुहुन्छ कि होइन? लास्टै अँधेरो छ त नि।
स्टप। हामी चाहिँ मासु लिएर हिँडिसक्यौँ त।
बोयफ्रेन्ड है साथीहरू,
यति बोयफ्रेन्ड जति हामी स्कुलदेखि उयो तल आएको साथीहरू।
मेरोमा जानुपर्ने रहेछ।
आधी केजी, हामी घरमा तिनजना त छौँ, त्यही भएर आधी केजी लिएर हिँडेको साथीहरू। मासु दिनको दिन भइरहेको छ भने चाहिँ, तर पनि मलाई त अझै मासु नै खान मन लाग्छ। के हो यो? चाहिँ आधी केजी होइन, हाम्रो लागि मात्र।
मैले भन्दै थिएँ नि जानु
कोसँग बोल्नु भएको? ए ल गाइस, हामी स्कुलबाट कटी पनि सकेको छौँ।
जानु, मैले भन्दै थिएँ नि, मैले भन्दै थिएँ नि, मैले अघि के भनेको?
के भन्दैछ हामीले चाहिँ? ए त्यो पछाडि सरहरू हुनुहुन्छ के हो त्यो सरहरू हुनुहुन्छ क्या साथीहरू। अनि सरहरूले चाहिँ कस्तो भाले लिएर हिँड्नु भएको रहेछ काटेर खानलाई।
टपक्क बसेको त झन् देखिनुहुन्छ।
हामी चाहिँ ब्रोइलर, तर मलाई नि साथीहरू लोकल कुखुराको तागतिलो हुन्छ हुन चाहिँ, तर अब ब्रोइलर खाने बानी भएर होला मलाई त ब्रोइलरै मनपर्छ हौ। हुन त तागत दिने चिज त कहाँ मनपर्छ र साथीहरू, नदिने चिज त मनपर्छ नि होइन।
कस्तो झन् सरहरूले देख्नुहुन्छ भनेर कचक्क बसेको लास्टमा त
अनि तिमीहरूले त भाले दिँदैनौ भन्दै हुनुहुन्थ्यो सरहरू, भए पो दिनु त सर भनिदिएको। अनि साथीहरू हाम्रो गाउँमा चाहिँ अहिले सूर्यमुखीको बिगबिगी चलिरहेछ, बिगबिगी भन्छ र सूर्यमुखी पुरै छरिरहनु भएको छ क्या, सस्ताबाट दिएको।
जाडो भयो यो।
अनि त्यहाँनिर पछि यस्तोमा टिकटक बनाएर हाल्छु साथीहरू, गरा गरा ठुलो ठुलो टारमा रोप्नु भएको छ क्या। अनि अहिले ठुलो यत्रो यत्रो भइसकेको रहेछ, अहिले मैले हेरेको। पछि म त्यहाँ टिकटक बनाएर हाल्छु ल साथीहरू। ल गाइस, रात पनि पर्छ, हामी त जाने बित्तिकै एकछिन बसेर नि हालेको। अब घर गएर पकाउनु पर्ने छ साथीहरू, पकाएर खानुपर्ने छ के।
जानु पाउँछ?
मागेर पाउने भएमा हो, तिम्रै लागि खुसी मागेथे।
त्यहाँ बनाउँदिनँ।
टु our channel अरे के। ल गाइस, अब चाहिँ म भ्लग एन्ड गर्छु ल, धेरै लामो भएको, म बोलेको बोले मात्र। अस्ति मेरो दिदीको छोरीले पो तपाईँको भ्लग हेर्न त तिम्रो कि तपाईँ नि भन्छ, तपाईँको भ्लग हेर्न त मलाई झ्याउ लाग्छ, बोलेको बोलेको गर्नुहुन्छ भन्थ्यो। अनि बोलेको बोले नगरेर के गर्नु त साथीहरू, भ्लग भनेकै बोल्ने हो, के कस्तो छ भनेर जानकारी दिने हो नि त होइन। अनि त्यही हो गाइस, अब चाहिँ हामी चाहिँ बिदा हुन्छौँ है बहिनी। बहिनी भन्न कस्तो मलाई मनपर्छ, म त मेरो दिदीलाई पनि बहिनी भन्छु।
मलाई बहिनी होइन क्या, सानी भनेको मनपर्छ।
अब भेट्ने सानी भनेको, ए ल सानी। अनि मेरो दिदीसँग भेट्ने भेट्ने बेला भइसक्यो साथीहरू, अब धेरै दिन छैन, धेरै दिन छैन, म दिदीसँग भेट्नु मन छ साथीहरू।
मसँग छुट्ने बेला, दिदीसँग भेट्ने बेला होइन,
अब
दिदीसँग भेट्ने, मसँग छुट्ने।
ल गाइस, एकदम सन्चै आरामै बस्नु होला है त। म अब डेली भ्लगमा आउँदिनँ, कहिले कहिले आउँछु, त्यही भएर मेरो सम्पूर्ण भ्युवर साथीहरू एकदम सन्चै आरामै हुनु होला। म नि सन्चै नै आरामै नै छु, यस्तै त्यस्तै नै छु साथीहरू। Okay, bye bye.
Bye bye.